छुट्टै उत्साह, ठूलो बजेट र नेपाली खेलकुद इतिहासमै नवीनतम सुरुवात बनेको नेपाल प्रिमियर लिगको पहिलो संस्करण सकिएको छ। सुरुबाटै चर्चामा रहेको लिगमा 8वटा फ्रेन्चाइज टोली सहभागी थिए भने उद्घाटन खेलकै बेला टिकट अभाव भएको थियो। यसै पनि नेपाली माझ क्रिकेटको बढ्दो क्रेजका बीच आयोजना भएको लिग हेर्न दर्शकले रुखदेखि पिल्लर समेत छोडेका थिएनन्। किर्तिपुर क्रिकेट मैदानमा शनिबार सम्पन्न फाइनल खेलकै सन्दर्भमा समेत यो दृश्य दोहोरिँदा 12,000 भन्दा बढी समर्थक क्रिकेट मैदानमा पुगेका थिए। टिकट खुलाएको छोटो समयमै सोल्ड आउट भएको यो प्रतियोगिता हेर्न भिआइपी समेत पुगे। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड त्रिवी मैदानमा पुगेका थिए। त्यसबाहेक नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा तथा गृहमन्त्री रमेश लेखक समेत पुगे। आफ्नो गृह प्रदेशको प्रतिनिधित्व गर्ने सुदूरपश्चिम रोयल्स फाइनलमा पुगेका कारण बडो उत्सुकताका साथ उनीहरू मैदान पुग्दा यसअघि एनपिएलको ट्रफी भने धरहराबाट प्रधानमन्त्री केपी शर्मा ओलीले अनावरण गरेका थिए। फलत यसले नेतृत्व तहमा पारेको प्रभाव बुझ्न सकिँदा भिआइपी पास मिलाइदिन तारन्तार फोन आइरहेको नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काको भनाइले समेत यसको अर्को महत्त्व उजागर गरेको छ।
Just look at the crowd today. We've had hundreds of calls since yesterday from all of the bureaucracy to the owners to, I mean, the ministers to corporate people. The whole country wants to get inside. You can see the crowd inside. I mean, hopefully we'll use this to get right perspectives in place in terms of the fact that Nepal now needs a proper cricket.
हुन त सहभागी 8 फ्रेन्चाइज टिमले विदेशी खेलाडी किन्नमा कन्जुसाइ नगर्नु अनि टिम तयारीमा गरिएको तामझामले पनि प्रतियोगितामा रस थपेको थियो। त्यसबाहेक क्यानका सचिव पारस खड्काले एनपिएल विश्वको उत्कृष्ट 5 फ्रेन्चाइज बनाउने लक्ष्य रहेको उद्घोष नै गरेका थिए। विभिन्न मुद्दा खेपेर विदेशी च्यानललाई प्रत्यक्ष प्रसारणको अनुमति दिएर लिगलाई अन्तर्राष्ट्रियकरण गर्ने सम्मको काम खड्काकै हो। लिगकै लागि क्यानले किर्तिपुर क्रिकेट मैदानको स्तर उन्नति गरेको थियो भने डिजिटल स्कोरबोर्ड, पिचको पुनर्निर्माण र बाउन्ड्री क्षेत्र बढाउने सम्मको काम भयो। सरकारले खेल क्षेत्रलाई व्यवस्था गरिरहेको आरोप लागेका बेला क्यानले कसरी व्यवस्थापन गर्छ भन्ने प्रश्न बलियो थियो। त्यसलाई मात खुवाउने गरी खड्काको सपना र सक्रियताले नयाँ गन्तव्य तय गर्दा दर्शकका लागि अस्थायी प्याराफिट, भिआइपी टिकट, भिभिआइपी लाउन्ज र ओनर्स लाउन्ज निर्माण लगायतको काम क्यानले गर्यो। अर्थात् सरकारभन्दा एउटा संस्थाको सक्रियता ठुलो देखिँदा लिगकै कारण नयाँ साइड स्क्रिन, मिडिया बक्स थप गरिएको थियो भने अभ्यास पिच पनि नयाँ बनाइएको छ। अर्थात् सबै शून्यकै बराबरीबाट सुरु गरेर क्रिकेटको क्षेत्रमा पारसले नयाँ भविष्य निर्माण गरिदिँदा सरकारमाथि समेत खेल क्षेत्रलाई महत्त्व दिनुपर्ने बाध्यता बढेको छ।
यसलाई पनि निरन्तरता दिने क्रममा सहरी विकास मन्त्रालयसँग हामी समन्वय गरिरहेको थियौँ। यसलाई चाहिँ अब कम्प्लिट गराइदिनु पर्छ। कति फेज लाग्यो, के लाग्यो, कसो लाग्यो?
कम्प्लिट गराउने हो। When I became Prime Minister, that very day I declared that within 300 days I will install floodlight and scoreboard and parapet.
क्रिकेटमा उर्लिएको जनसागर र भविष्यको विषयले सरकारले पनि केही काम भने गरेको छ। त्यसैको उदाहरण त्रिवी क्रिकेट मैदानमा फ्लड लाइट र प्याराफिट निर्माणको बोलपत्र आह्वान भएको छ, जसलाई प्रधानमन्त्री भएबाटै केपी शर्मा ओलीले प्राथमिकता दिए पनि अब यतिले मात्र पर्याप्त नहुने भइसकेको छ। विश्वस्तरमै देखिएको सम्भावना र बढ्दो निजी लगानीले खेलाडीको भविष्य समेत उज्जवल बन्ने आशा बढ्दै जाँदा सरकारले पनि सोही तहको सक्रियता र लगानी बढाउन आवश्यक देखिन्छ। अन्यथा भिआइपी भएर फाइनल खेल हेर्न जानेमै नेतृत्वको काम सीमित भए त्यही रङ्गशालामा उपस्थितबाट गाली खाने क्रम मात्र बढ्ने छैन कि खेलमा नेतृत्वले देखाउने मौसमी माया राजनीति मात्र भएको प्रश्न हुनेछ।